मलाई अलि सन्चो नभएर पत्थरीले दुःख दिएर म चाहिँ ओम अस्पताल चाबेलमा बिहान 3 बजे गएँ। त्यहाँ गएर चाहिँ मलाई उहाँहरूले एउटा नदुख्ने औषधि ब्याक साइडबाट एउटा इन्जेक्सनको मार्फतबाट लगाइदिनु भयो। अनि विभिन्न टेस्टहरू गर्नुभयो, सिटी केयुबीदेखि लिएर विभिन्न टेस्ट गर्नुभयो। अनि तपाईँको पत्थरी छ, तपाईँको पत्थरीले गर्दाखेरि तपाईँलाई दुःख दिएको हो भनेर मलाई त्यहाँ अस्पतालमा भर्ना गर्नुभयो मेरो आफन्तहरूलाई बोलाएर। अनि त्यस पछाडि नवमीको दिनमा तपाईँको अपरेसन गर्नुपर्छ भनेर बेलुका राति मलाई पटक पटक आएर तपाईँ अपरेसन गर्ने कि नगर्ने, गर्ने कि नगर्ने भनेर मलाई कम्तीमा पनि 8-10 पटक उहाँहरूलाई चाहिँ अब कस्तो भने मानव जीवनसँग पैसासँग मात्रै रिलेटेड रहेछ, अपरेसन गर्ने कि नगर्ने भनेर मैले चाहिँ टिचिङ अस्पतालमा नि राम्रो छ, सरकारी अस्पताल भनेर सोचिरहेको थिएँ। टिचिङमा पनि आफूले चिनेको आफन्तहरू पनि हुनुहुन्थ्यो डक्टरको रूपमा, सल्लाह गर्ने मौका नपाइकन उहाँले अपरेसन गर्ने नगर्ने भनेर त्यहाँनिर आएर भन्नुभयो। त्यस पछाडि म अन्यलमा भएँ। भोलिपल्ट बिहान अपरेसन गर्ने भनेर निदो भयो परिवारबाट पनि। अपरेसन थिएटरमा मलाई लग्यो उनीहरूले। अपरेसन थिएटरमा लगेर मलाई त्यो पिसाबको नलीबाट पाइप हालेर अनि उहाँले हेर्नुभयो। त्यो क्रममा मेरो किडनीमा चाहिँ तपाईँको पुरै पिप जमेर त्यहाँ पिप भएको रहेछ। त्यस पछाडि उहाँले स्क्रिनमा देखाउनु भयो। अनि त्यस पछाडि तपाईँको अहिले पाइप राखिदिन्छौँ, डिजे स्ट्यान्ड पाइप राखिदिन्छौँ भनेर पाइप हालिदिनु भयो। त्यस पछाडि मलाई पोस्ट अप अपरेटमा राख्नुभयो, पोस्ट अपमा। अनि पोस्ट अपमा राखिसके पछाडि त्यही रात मलाई माथि क्याबिनमा सार्नुभयो। अनि क्याबिनमा सारिसके पछाडि मलाई भोलिपल्ट आएर उहाँहरूले औषधि भनौँ न अब विभिन्न औषधिहरू दिनुभयो। तर मेन डक्टर जसले गर्नुभएको उहाँ पनि आइदिनु भएन। अनि त्यस पछाडि एकादशीको दिन, टिकाको दिन डक्टरहरू आउनु हुँदैन भनेर भन्नुभयो। म गाह्रो भएर औषधि मात्र लिएर सिस्टरहरूको निगरानीमा बसिरहेँ। एकादशीको दिनमा डक्टर नआउने भइसके पछाडि मैले चाहिँ होइन अब त्यसो भए घर जाने, हाम्रो पनि अब मान्यजनहरू घरमा आउनुहुन्छ भनेर परिवारलाई भनेर ज्वरो पनि आएको थिएन, म घर गएँ। द्वादशीको दिनमा झरी परेको थियो। त्रयोदशीको दिनमा मलाई बिहान ज्वरो आयो, म घरमै थिएँ। त्यस पछाडि त्रयोदशीको दिन बिहान म ज्वरो आइसके पछाडि परिवारको सहयोगमा फेरि म अस्पताल पुनः गएँ। त्यहाँ अस्पताल जाँदाखेरि चाहिँ तपाईँलाई इन्फेक्सन भएको हुनसक्छ भनेर भन्नुभयो उहाँहरूले। त्यस पछाडि त्रयोदशीको दिनमा गइसके पछाडि त्यो रात मलाई 102 103 ज्वरो थियो, पानीपट्टि दिनुभयो आफन्त बसेर। अनि त्यसको भोलिपल्ट पनि मलाई ज्वरो 102 103 आयो। अनि 3 दिनमा चाहिँ उहाँहरूले अब तपाईँलाई अस्ति नै राखेको पाइपले तपाईँको शरीरलाई सुट गरेन होला, त्यो पाइप चाहिँ हामी निकालिदिन्छौँ भन्नुभयो। त्यो पाइप निकालिदिनु भयो। त्यो पाइप निकालिसके पछाडि मलाई ज्वरो आउने क्रम रोकिएन। ज्वरो आउने क्रम नरोकिसके पछाडि अनि त्यस पछाडि के भयो भन्नु छ नि, त्यसको अर्को लगतै फेरि एक दिन पछाडि म खाएर खाजासाजा खाएर बिहानको खाना खाजा सबै खाएर बसिरहेको थिएँ। 5 बजे आएर एक्कासी केही जानकारी नगराइकन तपाईँको अपरेसन गर्नुपर्छ भन्नुभयो अनि डक्टरले। अनि त्यस पछाडि मलाई अपरेसन थिएटरको त्यहाँनिर पुऱ्याइयो। अनि त्यस पछाडि मलाई त डरले एकदम म चिन्तित भएँ। 5 बजे राति अब भर्खर त्यो पनि अब अपरेसन प्री जानकारी केही पनि गराउनु भएको थिएन। अनि तपाईँको चाहिँ अनि डक्टरले त्यहाँ तल बोलाएर मलाई यहाँ तपाईँको पेटमा चाहिँ छेडेर तपाईँको त्यहाँबाट ब्लिडिङ हुन्छ, तपाईँको चाहिँ हामीले त्यहाँबाट पिसाबको पाइप राख्छौँ, अनि तपाईँको त्यहाँबाट चाहिँ तपाईँलाई पिसाबको पाइप राखेपछि तपाईँको त्यो फोहोर निक्लिन्छ त्यहाँबाट भनेर मलाई त्यो इन केस अफ डेथ भन्ने एउटा डेथ फर्ममा पनि साइन गराउन ल्याप्चे लाउन लाउनु भयो गर्नु अगाडि होइन। अनि त्यस पछाडि मलाई रेडियोलोजिस्ट डक्टरकोमा गएर युएससी गर्न लाउनु भयो। रेडियोलोजिस्ट डक्टर त्यहाँ हुनुहुन्थ्यो अजित, डक्टर अजित के भन्ने, उहाँले गर्दाखेरि तपाईँको ज्वरो तपाईँको त्यो मृगौला खुम्चेर बसेको छ, त्यो सुन्निएको छैन, तपाईँलाई अपरेसन गर्नै पर्दैन भनिदिनु भयो। एउटा डक्टरले अपरेसन गर्ने भनेर लैजानु भयो अपरेसन थिएटरमा, अर्को डक्टरले अपरेसन गर्नु पर्दैन भन्नुभयो। त्यस पछाडि अपरेसन गर्नु पर्दैन भनेपछि मलाई पनि अलिकति राहत भए जस्तो भयो, जुन डराइरहेको थिएँ। त्यस पछाडि बाहिर निक्लिँदै निक्लिँदै गर्ने क्रममा तपाईँको ज्वरो निक्लो भएन, तपाईँलाई त कोभिड भयो भनेर मेरो आफन्तमाझ एउटा अब नेगेटिभ न्युज फैलाइदिनु भयो। मेरो आफन्तहरू त्रसित हुनुभयो होइन, अब टेस्टै नगरिकन तपाईँलाई कोभिड भयो भनिदिनु भयो। त्यो रात मलाई 5 बजे पछाडि गर्दाखेरि राति 11 बजे यताउति गर्दाखेरि 11 बजे कोभिड टेस्ट गर्ने क्रममा मेरो कोभिड पनि नेगेटिभ आयो। मेरो कोभिड पनि नेगेटिभ आयो। आफन्तहरू अनि सबैजनाहरूलाई अलिकति ढुक्क भयो, कोभिड आयो, त्यसपछि नेगेटिभ आएपछि। अनि भोलिपल्ट तपाईँको ज्वरो उ भयो भनेर तपाईँलाई मलेरिया भएको हुनसक्छ, डेङ्गु भएको हुनसक्छ, थाइरोइड के अरे तपाईँको टाइफाइड भएको हुनसक्छ भन्नुभयो। विविध टेस्ट ब्लड लगेर ब्लड लगाउनुभयो गर्नुभयो।
त्यस पछाडि सबै नेगेटिभ आयो। अनि त्यस पछाडि त्यो रात मलाई त्यहाँ राख्यो, एन्टिबायोटिकहरू दिइरहेको थियो, स्लाइनबाट दिइरहेको थियो, घरि यता घोच्या छ, घरि यता घोच्या छ, विभिन्न शरीरको अङ्गमा घोचेको छ। शरीर मैले दिएकै छु किन अस्पताल गएपछि। अनि त्यस पछाडि उहाँहरूले के गर्नुभयो भने अनि त्यहाँको वार्डको सबै बिरामीलाई अन्त अन्त वार्डमा सार्ने भनेर अन्त अन्त वार्डमा सार्नुभयो। अनि कोही बिदा भएर पनि गए। अनि मलाई चाहिँ होइन, मलाई यहाँ सहज छ भनेर म त्यहाँ बसेँ। पर डे 3500 रुपियाँ तिर्नु पर्थ्यो एउटा बेडको, पर डे तपाईँको दुईवटा बेड थियो मैले लिएको, 7000 रुपियाँ थियो होइन। अनि त्यस पछाडि मलाई के भन्नुभयो भने म होइन यहीँ बस्छु, सहज भइरहेछ, मेरो आफन्तलाई पनि एउटा बस्ने थियो, कुर्ने मान्छेलाई कुरुवालाई पनि, म यहीँ बस्छु भने मैले। म एक्लै भएको कारणले उहाँहरूले त्यो राति के गरिदिनु भयो, अब यो जान मानेन भनेर प्यासेजमा बत्ती नै निभाइदिनु भयो। 6 बजे मेरो आमा औषधि लिनलाई पठाउनु भयो, उहाँले आएर त्यो कागज दिएर, तर प्यासेजको बत्ती नै निभाइदिनु भयो। उहाँहरूले प्यासेजमा बत्ती पनि तपाईँको गरिदिनु भएन होइन। अब अनि त्यस पछाडि मैले गएर सिस्टरलाई भनेँ, यो चाहिँ तपाईँको एउटा मानवता भएन सिस्टर, यो प्यासेजको बत्ती म एक्लै छु भनेर पनि तपाईँले निभाउनु मिल्दैन, यो त म त अस्पतालमा आएको छु, पैसा बुझाइरहेको छु, प्रत्येक दिन मेरो खर्च भइरहेछ, म त सेवा लिन आएको हो अस्पतालमा भनेर भने। त्यस पछाडि त्यो रातमा मलाई त्यो वार्डबाट अब एक्लै भएपछि उहाँहरूले बत्ती निभाउने विभिन्न टर्चर दिने गरेपछि म भइहाल्यो, म पनि अरूसँग गएर मिसिन्छु भनेर अर्को वार्डमा सिफ्ट भएँ। अर्को वार्डमा ह्यान्डओभर गर्ने क्रममा उहाँलाई त डेङ्गु भएर ल्याएको, यताबाट डेङ्गु भएर सिङ्गल राखेको थियो, उहाँलाई डेङ्गु भएर यता सारेको भनेर त्यहाँ नर्सहरूमा एउटा नेगेटिभ मेसेज फैलाइयो। मलाई राति नर्सहरूले औषधि दिन पनि आउन डराए, डेङ्गु भएको बिरामी भनेर त्यहाँको नर्सले आउन पनि मान्नु भएन। मैले भने मलाई डेङ्गु भएको छैन, डेङ्गुको रिपोर्ट मेरो नेगेटिभ आइसक्यो, 2 वर्ष अगाडिको डेङ्गु हो भनेर भने। त्यस पछाडि त्यो रात त्यत्तिकै भयो। आफन्त मलाई खानासाना खुवाएर सुत्नुभयो, म पनि सुतेँ। भोलिपल्ट बिहान मलाई आएर तपाईँले यो एन्टिबायोटिक खानुपर्छ, केही खाएर खानु भन्नुभयो। चिया बिस्कुट खाएँ मैले, औषधि खाएँ। औषधि खाएपछि त्यो एन्टिबायोटिक नभएर त्यो चाहिँ राति सुत्ने बेला निन्द्रा लाग्ने लेभोसिट्रेजिन भन्ने औषधि दिनुभयो। लेभोफ्लक्स भन्ने एन्टिबायोटिक पाउनुपर्ने क्रममा लेभोसिट्रिजिन भन्ने औषधि दिनुभयो। मलाई शङ्का लाग्यो। मलाई शङ्का लागिसके पछाडि लेभोफ्लक्स भन्ने औषधि मैले पाइनँ, जुन मैले यो ऊबाट पाइरहेको थिएँ, उहाँले ओरल दिनुभएको थियो भोलिपल्ट मलाई। अनि त्यो ओरलमा लेभोफ्लक्स भन्ने ट्याब्लेटमा दिन खोज्दाखेरि लेभोसिट्रिजिन दिनुभयो। त्यसको लगतै 10 मिनट पछाडि डक्टर आउनुभयो। डक्टर आए पछाडि मैले डक्टर मलाई शङ्का लाग्यो, मैले त यो औषधि खाएँ भनेर डक्टरले पनि त्यहाँनिर अरू भएको भए हङ्गामा गर्थे, तपाईँले धन्न गर्नु भएन भनेर, तपाईँ केही नगर्नु भनेर भन्नुभयो डक्टरले अस्पतालमा। त्यस पछाडि अनि मलाई एकछिन पछाडि लेभोफ्लक्स भन्ने एन्टिबायोटिक मैले जुन पाएको थिइनँ त्यो लिन पठाउनु भयो, फेरि त्यो दिनुभयो मलाई। उहाँहरूको निगरानीमा छु म। अनि लेभोफ्लक्स औषधि पाइसके पछाडि एकछिन पछाडि डक्टर आउनुभयो, तपाईँले आज राति खानुपर्ने लेभोसिट्रिजिन भन्ने जुन तपाईँको एलर्जीको औषधि तपाईँले अहिले बिहानमै पाउनुभयो, त्यसले के फरक परेर भनेर अलिकति आर्ग्यु गर्न थाल्नुभयो। अब बिहान राति खाने औषधि हामीले बिहान त खाँदैनौँ, अनि बिहानसम्म दिनुभयो। त्यस पछाडि अब भएन, अब मलाई चाहिँ यहाँ घरि अपरेसन गर्नु नपर्ने मान्छेलाई पनि अपरेसन गर्नुपर्छ भनेर लगाएका छन्, घरि कोभिड भनेका छन्, घरि डेङ्गु भनेका छन्, त्रसित बनाएका छन्। प्रत्येक दिन मेरो चार्जहरू उठिरहेको छ, बिलहरू उठिरहेको छ। अब म डिस्चार्ज हुने भनेर भने मैले, अपरेसन मेरो भएको छैन, अझ पत्थरी मेरो छ शरीरमा, अपरेसन भएको छैन है। अनि त्यस पछाडि अब जाने आफन्तलाई भनेर सबैसँग सल्लाह गरेर हस्पिटलबाट डिस्चार्ज भएँ। तपाईँको यो औषधि लगाइरहनुपर्छ भन्नुभयो, यता हातमा लगाएको थिएँ, यता हातमा। अनि उहाँहरूले बिचबिचमा म औषधि लाउने क्रममा कहिले पनि चार्ज लिनु भएको थिएन। हिजो दिउँसो 2 बजे गएँ, 2 बजे जाने क्रममा त्यहाँ औषधि लाउनलाई गएँ। जाने क्रममा औषधि लाउँदा लाउँदै एउटा सिस्टरले मेरो मसँग जो जानुभएको थियो उहाँलाई 800 रुपियाँ तिरेर आउनु भएको भन्नुभयो। औषधि मैले आफै किनेर लगेको थिएँ, औषधि लगाउने सबै सामानहरू मैले आफै किनेर लगेको थिएँ। 800 रुपियाँ पर्छ तपाईँको भनेर भन्नुभयो। मैले 800 रुपियाँ त पर्दैन सिस्टर भने, इमर्जेन्सीमा 800 रुपियाँ त कसरी पर्छ भनेर भने। त्यहाँ एकछिन डिस्कस भयो उहाँको मेरो बिचमा। अनि त्यस पछाडि डक्टर आउनुभयो, अनि डक्टरले यो त 150 रुपियाँ हो भन्नुभयो। त्यहीँको स्वयं डक्टरले 150 रुपियाँ पर्ने चिजलाई 800 रुपियाँ किन भनियो होइन? एउटा कुरा मलाई त्यो पनि लाग्यो हिजो, खलबली मलाई त्यो भयो। त्यस पछाडि मैले त्यहाँनिर अनि त्यस पछाडि एकजना सिनियर डक्टरलाई फोन गरेँ अनि भने डाक्टर साहब मलाई एकदम अन्याय भयो, घरि औषधि तपाईँको एन्टिबायोटिक दिनुपर्ने ठाउँमा एलर्जीको औषधि दिनुभएको छ, अपरेसन गर्नु नपर्ने मान्छेलाई अपरेसन गर्नुपर्छ भन्नुभएको छ। अब तपाईँहरूको पैसै कमाउने मात्र उद्देश्य हो कि मानव सेवा हो के हो? म पत्रकार एउटा उ गर्छु, अब म त आउँछु किनभने म जतिको मान्छे आएन भने पब्लिकले कसरी थाहा पाउँछ, यो अस्पतालको बदमासी थाहा पाउनुपर्छ भनेर भन्दाखेरि उल्टो मलाई धम्की दिनुभयो, त अझ ठुलो कुरा गर्छस् भन्नुभयो उहाँले।
डाक्टर भोलाराज जोशी भनौँ न, उहाँले भन्नुभयो है। अनि त्यस पछाडि मैले चाहिँ अनि आज एकजना साथीलाई बोलाएर मलाई साह्रै गाह्रो पऱ्यो। अहिले पनि मलाई पखाला लागिरहेको छ त्यो गलत औषधिको कारणले गर्दा। 2-3 दिन अगाडि मात्र मैले पाएको। म चाहिँ अब अपरेसन गर्न अन्त जान्छु, त्यहाँ त म जाँदिनँ भनेर। तर पनि त्यहाँको एउटा त मैले जुन दुःख पाएँ अरू जनताले पनि दुःख नपाउन् भन्ने हिसाबले अनि हजुरहरू माझमा आएर यो कुरा चाहिँ मैले खुलस्त खोल्नुपर्छ, जे मलाई भयो त्यही भन्न आएको म, भएको त्यही घटना हो।